नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र गरेका विभिन्न विकास निर्माण लगायत जनचासोसँग सम्बन्धित विषयहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने हामी काठमाडौँ महानगरपालिकाले सूत्र प्रणालीमा आधारित कार्यक्रमहरू ल्याइरहेको छ। अझ कर सङ्कलनका लागि विद्युतीय प्रणाली पनि काठमाडौँ महानगरपालिकाले लागू गरिसकेको छ। यो बीचमा काम गर्न कति सहज छ अनि के के समस्याहरू छन्, यो विषयमा जानकारी लिनको लागि काठमाडौँ महानगरपालिकाका वडाध्यक्ष, सचिव र लेखासँग सम्बन्धित कर्मचारीलाई पुनर्ताजगी तालिम प्रदान गर्नको लागि कार्यक्रम सुरुवात गरेको छ, जसको काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले उद्घाटन गर्नुभएको थियो। सोही प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका कार्यालयले मातहतका वडा कार्यालयका जनप्रतिनिधि तथा कर्मचारीमाझ स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली, सूत्र र राजस्व सम्बन्धी सफ्टवेयर कार्यान्वयन सम्बन्धी अभिमुखीकरण तालिम सञ्चालन गरेको छ। तालिमको औपचारिक उद्घाटनका क्रममा आइतबार महानगरका प्रमुख विद्यासुन्दर शाक्यले जनप्रतिनिधि र कर्मचारी बीचको सहकार्यले मात्र महानगरले लक्ष्य अनुसार सफलता हात पार्न सक्ने बताउनुभयो। प्रमुख शाक्यले सफ्टवेयर कार्यान्वयन साथै अन्य क्षेत्रगत समस्या समाधानका लागि जनप्रतिनिधि र कर्मचारी मिलेर समाधान खोज्नुपर्ने र यसो गरेमा मात्र आशातीत सफलता मिल्ने बताउनुभयो।
धेरै जनप्रतिनिधि विशेष गरी कर्मचारी साथीहरूले त्यो अनुसारको सहयोग गर्नु पर्यो। जनप्रतिनिधिले नीति बनाउने हो, कार्यक्रम बनाउने, कार्यान्वयन गर्ने पाटो चाहिँ कर्मचारी साथीहरूले सहयोग गर्यो भने त्यो काम अगाडि बढ्छ। त्यसकारण समन्वय यो टिम हो, जनप्रतिनिधि कर्मचारी एउटै टिम हो, सबै सँगै नहिँडिकन हामीले उपलब्धि हासिल गर्न सक्दैनौँ। एकले अर्कालाई चाहिँ दोषारोपण गरेर मैले त गर्न खोजेँ उसले गर्न दिएन, मलाई यस्तो अनावश्यक हस्तक्षेप भयो भन्ने किसिमको आरोप प्रत्यारोप गरेर हामी अगाडि बढ्न सक्दैनौँ।
यसैगरी प्रमुख शाक्यले सिङ्गो महानगर क्षेत्रको विकास गर्न मातहतका प्रत्येक ओडाको विकास गरिनुपर्ने बताउनुभयो। ओडाको समष्टिगत रूप नै महानगरपालिका कार्यालय भएकाले तिनमा गरिने हरेक गतिविधिले केन्द्रमा प्रभाव पार्ने उहाँको भनाइ थियो।
उद्देश्य एउटै हो, हामी महानगर बनाउँछौँ, तर महानगर बनाउनलाई वडा नबनिकन बन्दैन। वडा बन्यो भने महानगर त्यसै बन्छ। 32 वडामा राम्रो राम्रो काम गर्यो महानगर त्यसै बन्यो थियो। 32 वडाका वडा अध्यक्ष, वडा सदस्यहरू, कर्मचारी साथीहरूले राम्रो कार्य सम्पादन गर्यो भने मेयर त्यसै हिरो हुन्छ, मेयर देखिनै पर्दैन, मेयर त्यहाँ आउनै पर्दैन।
सूत्र र राजस्व सम्बन्धी सफ्टवेयरको प्रभावकारी कार्यान्वयनमा जोड दिँदै यसमा रहेका समस्याहरूको समाधान खोज्ने उपायसहित तालिम सञ्चालन गरिएको हो। तालिममा महानगरपालिकाका वडा अध्यक्ष, वडा सचिव तथा वडामा लेखा शाखामा कार्यरत कर्मचारीहरूको सहभागिता रहेको छ। तालिममा सहभागी वडा अध्यक्षहरूले अनलाइन प्रणालीको प्रभावकारी कार्यान्वयनका लागि जनशक्ति र स्रोत साधनको अभाव रहेको बताउनुभयो। यसैगरी स्थानीय सरकारको पहिलो इकाइ भएकाले पनि ओडामा तत्काल काम गर्नुपर्ने तर अनलाइन प्रणाली मार्फत गर्नुपर्दा व्यवहारिक झन्झट बेहोर्नु परेको उहाँहरूको अनुभव थियो।
यो चाहिँ विकासे कामहरू भनेको जस्तो सूत्रमा ढाल्ने भनेको त्यो स्वाभाविक राम्रो होला, तर के हुँदो रहेछ भने जनताहरूमा चाहिँ आजै गरिहाल्नुपर्छ, भोलि गरिहाल्नुपर्छ। अब हामीले हाम्रो विवेकले भ्याएसम्म वार्षिक कार्यक्रम बनाउँछौँ, त्यो स्वाभाविक हो। तर के हुँदो रहेछ भने हामी गाउँ गाउँ चार्दाखेरि, टोल टोल चार्दाखेरि कहीँ कतै भने भन्न आउनुहुन्न। तर अब चाहिँ अब हामीले कार्यक्रम त वार्षिकी बनाएको हुन्छौँ, तर के हुन्छ भने उहाँहरू आएर होइन यो कार्यक्रम त अहिले गर्नु।
समन्वय, सहयोग र त्यसपछि चाहिँ के तपाईँ भन्यो भने कार्यान्वयन पछि राम्रो गरेर त्यसै प्रतिफल भने के आउनु पऱ्यो भने सन्तोषजनक आउनु पऱ्यो। सबैभन्दा सबै कुरा यसको मेन उद्देश्य पनि त्यो हो। त्यस कारण प्रतिफल कस्तो आइरहेछ भन्ने कुरामा अहिले मलाई सरसर्ती हेर्दाखेरि अब मेरो वडामा तपाईँले भन्दै गर्दाखेरि मैले अघि नै भने एकमुष्ट राखेपछि अब अहिले भइपरि आउने काम चाहिँ मैले गर्न सकिरहेको छैन।
जुन तरिकाले यो वडावासीले कर तिर्छु हामी लिइदेऊ न चाँडै भन्दाखेरि पनि लिइरहन सकिरहेको अवस्था छैन। सूत्र लागू गर्यो, कुनै कुनै वडामा अब कर्मचारी धेरै भएको कारणले फाइल डम्पिङ छैन, तर कुनै वडामा छ छैन पनि यसको अनुगमन काठमाडौँ महानगरपालिकाको प्रशासनले गर्ने कि नगर्ने।
तालिममा महानगरको वित्त विभागका प्रमुख बुद्धरत्न मानन्धरले सूत्र विषयमा र राजस्व विभागका प्रमुख शिवराज अधिकारीले राजस्व सफ्टवेयर कार्यान्वयन सम्बन्धी विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो।
अब यो बजेट बनाउँदाखेरि चाहिँ अलिकति समस्या, वडाहरूको मेन समस्या भनेको चाहिँ अब पहिला चाहिँ मेयर साहबले पनि भन्नुभयो, पहिला अवहेलनाको रूपमा चाहिँ हामीले एकमुष्ट बजेट छुट्याउँछौँ, जुन 3 करोड 2 करोड कति हुन्छ विकास निर्माणको, र त्यो अनुसार चाहिँ वडा आफैले नै आवश्यकता अनुसार चाहिँ खर्च गर्दै जान्छन्। त्यसमा चाहिँ बजेटको चाहिँ कार्यक्रम चाहिँ त्यो पहिले नै तोकेको हुँदैन, त्यस कारणले चाहिँ अवहेलनाको रूपमा चाहिँ हामी खर्च गर्दै आएका छौँ।
हामीले बनाएको सफ्टवेयरबाट सूत्रमा लिङ्क गर्नलाई, किनभने दुईतिर इन्ट्री गर्नु पर्दैन, हामीले यो सफ्टवेयरबाट एउटा क्लिक गर्ने बित्तिकै सूत्रमा गएर अपलोड हुने सिस्टम हुन्छ। तर त्यो गर्नको लागि सूत्रको सफ्टवेयर डेभलपरले एक्सेस दिनुपर्छ, त्यो चाहिँ मलैनिका अन्तर्गत छ। अनि हामीले एउटा चिठी राजेश्वर सरको सही गराएर मलैनिकासम्म त्यो चिठी नै पुर्यायौँ। अनि हामीलाई यो एक्सेस दिनु पऱ्यो, हाम्रो सफ्टवेयर हन्डेड छ, हाम्रो प्रत्येक दिन अथवा प्रत्येक महिनामा हामीले राजस्वमा आम्दानी गरेको पैसा सूत्रमा पठाउँछौँ र सूत्रले चाहिँ देखाउँछ, त्यो सिस्टम बनाइदिनु पऱ्यो भनेपछि फेरि उनीहरूको अब त्यो अफिसियली प्रोसेस, अनि मलैनिकाले त्यो सूत्रको डेभलपरलाई भनेको छ केही दिनमा त्यो बन्ला। अनि बनिसकेपछि फेरि हामी तपाईँहरूलाई एकचोटि बोलाउँछौँ ल्याबमा र हाम्रो सफ्टवेयरमा बनेको रिपोर्ट सूत्रमा यसरी पठाउने भनेर हामी त्यो सिकाउँछौँ, त्यसपछि अटोमेटिक जान्छ।
यसैगरी मानव संसाधन महाशाखाकी प्रमुख कुमारी राईले तालिमको औचित्यतामाथि प्रश्न पार्नु भएको थियो।
आशा छ यो कार्यक्रममा प्रस्तुत विषयहरूमा धेरै छलफल हुनेछ र फलदायी हुनेछ भन्दै उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, सहभागीज्यूहरू र सम्पूर्ण कर्मचारी साथीहरूमा हार्दिक आभारसहित पुनः स्वागत गर्दै स्वागत मन्तव्य यही अन्त्य गर्छु। धन्यवाद।
तालिम आइतबार, सोमबार र मंगलबार गरी 3 दिन सञ्चालन हुँदैछ। तालिमको पहिलो दिन वडा नम्बर 1 देखि 10 सम्मका जनप्रतिनिधि तथा कर्मचारी सहभागी हुनुहुन्थ्यो। यसैगरी दोस्रो दिन सोमबार वडा नम्बर 11 देखि 22 सम्म र तेस्रो तथा अन्तिम दिन वडा नम्बर 23 देखि 32 सम्मका जनप्रतिनिधि तथा कर्मचारी सहभागी हुनुहुनेछ।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडक पेटीमा जथाभावी फोहोर फाल्न नदिनका लागि काठमाडौँ महानगरपालिकाले मध्यरातमा अनुगमन गर्ने कामलाई तीव्रता दिएको छ। विगतमा लामो समयसम्म भएको लकडाउनका कारण र कोरोना सङ्क्रमणका कारण यो अनुगमन रोकिएको थियो। विगतमा सञ्चालन भइरहेको अनुगमनलाई फेरि अहिले सञ्चालन गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका कार्यालयले फोहोर अनुगमन कार्यलाई तीव्रता दिएको छ। अनाधिकृत रूपमा जथाभावी फालिने फोहोरलाई नियन्त्रण गर्न महानगरपालिका कार्यालयले रात्रिकालीन गस्ती गरी अनुगमन गरेको हो। यसै क्रममा महानगरपालिका कार्यालयको वातावरण व्यवस्थापन विभागले आइतबार राति महानगरको वडा नम्बर 7 अन्तर्गत गणेशस्थान मन्दिर परिसरमा अनुगमन गरेको छ। अनुगमनका क्रममा स्थानीयले फाल्न ल्याएको फोहोरलाई आवश्यक निर्देशन दिई पुनः फिर्ता पठाइएको थियो। नीतिगत व्यवस्थाले फोहोर मैला व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई सुम्पिएको छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार निर्धारित स्थान तथा समय बाहेक अन्यत्र फोहोर मैला निष्कासन गरेमा कसुर भएको ठहरिनेछ। त्यस्तै घर, कम्पाउन्ड तथा परिसरको फोहोर मैला सडक वा अन्य सार्वजनिक स्थानमा राख्ने, फाल्ने वा थुपार्ने गरेमा पनि कसुर ठहरिनेछ। यी लगायतका अन्य कसुर गर्नेलाई पहिलो पटक 5,000 रुपैयाँसम्म जरिवाना, दोस्रो पटक सोही कसुर गरेमा 5,000 देखि 10,000 रुपैयाँसम्म जरिवाना गर्न सकिनेछ। त्यस्तै सोही कसुर तेस्रो वा सोभन्दा बढी पटक गरेमा प्रत्येक पटकको लागि 15,000 रुपैयाँका दरले जरिवाना गरी फोहोर मैला उठाउँदा लाग्ने खर्च समेत निजबाट उठाउने व्यवस्था छ। त्यस्तै फोहोर फाल्दै गरेको अवस्थामा भेटिएमा ऐनमा 5,000 देखि 50,000 रुपैयाँसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ।
दर्शकबिन, विकास निर्माण त्यस बेला देखिन्छ जहाँ सडक पेटीहरू राम्रा देखिन्छन्, सडकहरू पिच देखिन्छन्। हो, काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आएसँगै महानगरपालिका क्षेत्रभित्रका र महानगरपालिकाको मातहतमा पर्ने सम्पूर्ण सडकहरू पिच भइरहेका छन्।
केही बाँकी रहेका पिच पनि काठमाडौँ महानगरपालिकाले सम्पन्न गर्ने उद्देश्यसहित काम अगाडि बढाइरहेको छ। अबको पालामा काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा गर्दै आइरहेका बाटो पिचको प्रसङ्ग।
लामो समयदेखि जनप्रतिनिधि विहीन अवस्थामा रहेको काठमाडौँ महानगरपालिकामा जनप्रतिनिधि आए पश्चात विकास निर्माणका कामले तीव्रता पाएको छ। पछिल्लो समय काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्र अधिकारभित्र पर्ने सडकलाई पक्की बनाउने काम गरिरहेको छ। काठमाडौँ महानगरपालिकाले 8 मिटर चौडाइसम्मको सडक निर्माण तथा मर्मत सम्भार गर्दछ भने 8 मिटर चौडाइभन्दा माथिको सडक केन्द्र सरकारसँग समन्वय गरेर काम गर्ने गरेको छ। अहिले महानगरले सडक विस्तारको कामलाई पुनः निरन्तरता दिँदै सडक स्तर उन्नति र मर्मत सम्भारको काम गरिरहेको छ। चालु आर्थिक वर्षमा महानगर क्षेत्रभित्र रहेको 55 किलोमिटर सडक पिच तथा स्तर उन्नति गर्ने महानगरको योजना रहेको छ। हालसम्मको योजना अनुसार महानगरले 28 किलोमिटर सडक पिच गरिसकेको छ। महानगरले सडकमा भएका खाल्टाखुल्टी पुर्ने र सडकको स्तर उन्नति गर्ने काम पनि गरिरहेको छ। विशेष गरी सडकको मर्मत सम्भारको कामलाई प्राथमिकतामा राखी महानगरले 32वटै वडाका सडकहरू निर्माण गरिरहेको महानगरको सहरी पूर्वाधार विकास विभागका प्रमुख रामबहादुर थापाले जानकारी दिनुभएको छ।
पिच भइसकेका सडकहरूको जुन लेभल चाहिँ बिग्रेको छ, जुन चाहिँ कहीँ खाल्टाखुल्टीहरू छ, त्यसलाई अपग्रेडिङ गर्ने काम गरिरहेका छौँ। यो गरेर यो 4 नम्बर वडाको चाहिँ विशाल नगर भाटभटेनी चोकदेखि लिएर यो चप्पल कारखानासम्मको बाटो यो अहिले पिच भइरहेको छ। यो सँगै विशाल नगरदेखि बालुवाटार हुँदै लाजिमपाटसम्मको पन्डोल मार्ग र दशरथचन्द मार्ग पनि तुरुन्तै अब पिच हुन्छ। यतापट्टि गएर पवित्र वर्कसपदेखि लिएर सुकेधारासम्मको सडक पनि अस्ति भर्खर मात्रै पिच भएको छ। यो काठमाडौँ महानगरपालिकाले ठुला सडकहरूलाई अपग्रेडिङ गर्ने हिसाबले यो पिचको कार्यक्रम अगाडि बढाएको छ भने साना साना सडकहरूको चाहिँ मर्मत सम्भार गर्ने, ओभरले गर्ने, प्याचिङ गर्ने कामहरू पनि सबै क्षेत्रहरूमा एक हिसाबले भन्ने हो भने अहिले 32 वडामा विकास निर्माणका कामहरू अगाडि बढिरहेको छ।
वडा नम्बर 4 भाटभटेनी चोकदेखि चप्पल कारखानासम्मको करिब 2 किलोमिटर सडक 2 करोड 60 लाख लागतमा पिच गरिएको हो। विभागका अनुसार यस वर्ष 1 अर्ब भन्दा बढी बजेट सडक निर्माणकै लागि विनियोजन गरिएको छ। महानगरले गर्दै आइरहेका विकास निर्माणका कामलाई दिगो रूपमा कायम गर्नका लागि दक्ष प्राविधिक, गुणस्तरीय निर्माण सामग्रीको आवश्यकता रहेकाले कुनै पनि काम गर्नुभन्दा अगाडि योजनाबद्ध रूपमा अगाडि बढ्नुपर्ने विभागका प्रमुख थापाको भनाइरहेको छ। साथै सडक पिचमा प्रयोग हुने नयाँ प्रविधिका बारेमा प्रमुख थापाले यसरी प्रश्न पार्नु भएको छ।
अहिले चाहिँ हाम्रो दुईटा टेक्नोलोजी हामीले युज गरिरहेका छौँ। पुरानो टेक्नोलोजी भनेको त्यो आगोले पोलेर अनि सानो सानो ट्र्याक्टरहरूमा यो चाहिँ प्रिमिक्सहरू बोकेर पिच गर्ने र त्यसलाई चाहिँ त्यही अनुसारको चाहिँ कम्प्याक्सन गर्ने कामहरू हुन्थ्यो भने अहिले चाहिँ हामीले यो मेसिनबाट हैन पुरै आसफाल्ट चाहिँ सडकहरू मेसिनै प्रयोग गरेर तपाईँको पेभर मेसिन छ, तपाईँको टिप्परहरू छ, रोलरहरू सँगसँगै एकै लेभलमा सबै गएर यो अहिले पछिल्लो टेक्नोलोजी युज गरेर सडकहरूको चाहिँ यो मर्मत सम्भारदेखि लिएर नयाँ पिच गर्ने कामहरू भइरहेको छ।
गङ्गा गणेश कन्स्ट्रक्सनले सडक पिचको जिम्मा पाएको छ भने यही पौष महिनाभित्रै काम सम्पन्न गर्ने लक्ष्य लिएको छ। हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 4 भाटभटेनी चोकदेखि चप्पल कारखानासम्मको सडक पिच भइरहेको छ। त्यसैगरी वडा नम्बर 12 को ब्रह्मटोल, वडा नम्बर 21 को सभाहल, वडा नम्बर 16 को भ्रिकुटी टोल, वडा नम्बर 32 को पेप्सीकोला र वडा नम्बर 6 चुच्चेपाटीमा सडक पिचको काम भइरहेको छ। 32वटै वडाका सडक स्तर उन्नति गर्ने काम तीव्र रूपमा भइरहेको र कतिपय ठाउँमा भने सडक मर्मतको काम गर्न बाँकी रहेको सहरी पूर्वाधार विकास विभागले जनाएको छ।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।